हेलो साथीहरू, welcome to my channel CBology. आज भने हामी रम्बर्ग्स इन्टिग्रेसनको न्युमेरिकल गर्न गइरहेछौँ। अहिले हाम्रो लेक्चरहरू भनेको चाहिँ च्याप्टर 4 मा रहेको इन्टिग्रेसन पोर्सनलाई हेरिराखेको छौँ। जस्तो हाम्रो च्याप्टर 4 मा इन्टिग्रेसन पोर्सन भनेको चाहिँ कतिवटा थियो भन्दाखेरि तपाईँको तीनवटा इन्टिग्रेसन पोर्सन थियो। त्यसमा भनेको हाम्रो Newton's Couth method of integration भन्ने थियो। यसमा हाम्रो तीन टाइपको न्युमेरिकलहरू थियो। त्यो भनेको चाहिँ हाम्रो trapezoidal, Simpson 1/3 rule, त्यसै गरेर सिम्पसन 3/8 रुल थियो। यो तीन टाइपको नै न्युमेरिकल मैले अपलोड गरिसकेको छु भिडियोहरू। त्यसै गरेर हाम्रो अर्को भनेको चाहिँ हाम्रो गसियन इन्टिग्रेसन थियो। गसियन इन्टिग्रेसनको पनि न्युमेरिकल मैले हालिसकेको छु। आज भने हामी बाँकी रहेको एउटा रम्बर्ग्स इन्टिग्रेसन मेथडको न्युमेरिकल गर्न गइरहेछौँ। त्यस पछाडि भनेको हामी डिफ्रेन्सिएसनको सुरु गर्नेछौँ। सुरुमा चाहिँ हामी इन्टिग्रेसन पोर्सनलाई चाहिँ सक्ने काम गर्छौँ। अब यो रोम्बर्ग्स इन्टिग्रेसन गर्दै गर्दाखेरि चाहिँ हाम्रो यो मेथडलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँको हायर एकुरेसी निकाल्ने एउटा मेथड पनि भनेर भन्दो रहेछ। अनि त्यस पछाडि यसमा इन्टिग्रेसन चाहिँ कसरी गर्छ भन्दाखेरि तपाईँको यो नोटेसनहरू छ। नोटेसन चाहिँ यहाँनिर आई भनेर दिएको छ। आई भनेको चाहिँ इन्टिग्रेसन हो। यदि हाम्रो यो बाहेक अर्को नोटेसन भनेको चाहिँ हाम्रो आर पनि हुनसक्छ है त। यो आईको ठाउँमा आर हुनसक्छ। अब सोलुसन भनेको चाहिँ हाम्रो यो रम्बर्ग्स इन्टिग्रेसनमा कसरी गरिन्छ भन्दाखेरि तपाईँको सुरुमा चाहिँ स्पेसिङ निकालिन्छ। स्पेसिङ चाहिँ कसरी निकाल्छ भन्दाखेरि तपाईँको इन्टिग्रेसन हो। इन्टिग्रेसन हो भने चाहिँ हाम्रो लिमिट हुन्छ। लिमिट सर्टेन लिमिट दिएको हुन्छ। यो लिमिटको चाहिँ हाम्रो एउटा सुरुमा स्पेसिङ निकालिन्छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो त्यहाँबाट यो स्पेसिङ निकालिसकेको जस्तो सुरुको भ्यालु चाहिँ हाम्रो आइएच हुन्छ। यो आईको ठाउँमा चाहिँ हाम्रो नोटेसन हो। नोटेसन चाहिँ हाम्रो यहाँनिर आर पनि हुनसक्छ। यो आई भनेको चाहिँ इन्टिग्रेसन भयो, तर यहाँनिर चाहिँ आर पनि राख्नु सक्छ। आर भनेको चाहिँ रम्बर्ग्स हुन्छ है त। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर यो भ्यालु निकालिसकेपछि सुरुको स्पेसिङ निकालिसकेपछि भनेको चाहिँ हाम्रो ट्रापेजोइडल रुल जुन चाहिँ हामीले न्युमेरिकल गरेको थियौँ त्यही रुल लगाएर चाहिँ हाम्रो सर्टेन भ्यालु निकालिन्छ। अनि त्यस पछाडि भनेको हाम्रो फेरि के गर्छौँ भन्दाखेरि जुन चाहिँ हाम्रो यहाँनिर स्पेसिङ आएको हुन्छ यो स्पेसिङलाई चाहिँ हाफ गर्छौँ, यानि कि एच बाई टू गर्छौँ। त्यस पछाडि यो एच बाई टूको पनि के गर्छौँ भन्दाखेरि तपाईँको ट्रापेजोइडल रुल लाउँछौँ। ट्रापेजोइडल रुल लाएर चाहिँ यहाँनिर सर्टेन भ्यालु निकाल्छौँ, यानि कि हाम्रो दुईवटा भ्यालु आयो। यो दुईवटा भ्यालुको युज गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि रम्बर्ग्स इन्टिग्रेसनले एउटा फर्मुला दिएको हुन्छ। त्यो फर्मुलामा लाएर चाहिँ यहाँनिर एउटा भ्यालु निकाल्छौँ। त्यो भ्यालु चाहिँ हामी केसँग कम्पेरिजन गर्छौँ भन्दाखेरि यो भ्यालुसँग कम्पेरिजन गर्छौँ। यदि हाम्रो भ्यालु यो र यो बराबर भएन भने चाहिँ के गर्छौँ भन्दाखेरि अझ स्पेसिङलाई चाहिँ घटाउने काम गर्छौँ। यानि कि तपाईँको सुरुको भ्यालुलाई चाहिँ 2ले डिभाइड गर्दाखेरि मिलेन भने अब 4ले डिभाइड गरेर चाहिँ फेरि मतलब अर्को भ्यालु निकाल्छौँ। त्यसै गरेर हाम्रो यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर सर्टेन भ्यालु आउँछ यतिको स्पेसिङबाट। त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर अलरेडी यो र यसको रिलेसनबाट यहाँनिर आएको छ। अब चाहिँ यो र यसको रिलेसनबाट एउटा सर्टेन भ्यालु निकाल्छौँ। अनि फेरि त्यस पछाडि भनेको यो भ्यालु र यो भ्यालु कम्पेरिजन गरेर अथवा यहाँनिर रम्बर्ग्स इन्टिग्रेसन गरेर चाहिँ एउटा भ्यालु निकाल्छौँ। अनि यो भ्यालु र यो भ्यालु कम्पेरिजन गर्छौँ। नर्मल्ली हाम्रो क्वेसन सोधिहालेमा पनि हाम्रो यो लगभग यति यो स्टेपसम्म मात्रै जान्छ है त। अनि यो र यो भ्यालु चाहिँ हाम्रो मिल्नुपर्ने हुन्छ। यदि मिलेन भने चाहिँ अझै अरू स्टेप पनि जान्छौँ है त। अरू स्टेप भने चाहिँ यो वाला एच बाई एटवाला स्टेप जान्छौँ। अब यहाँनिर भन्दाखेरि चाहिँ अलि कन्फ्युजन तरिकाको भयो होला, तर न्युमेरिकल गर्दा एकदम सजिलो छ। त्यही भएर हामी न्युमेरिकलतिर लाग्छौँ है त। अब यहाँनिर क्वेसन नम्बर 1 मा चाहिँ के भनेको छ भन्दाखेरि इभ्यालुएट भनेको छ। त्यस पछाडि इन्टिग्रेसन दिएछ। इन्टिग्रेसन चाहिँ हाम्रो 0 देखि 1 सम्म लिमिट दिएको छ। त्यस पछाडि यहाँनिर फङ्सन दिएको छ। Correct to the 4 decimal places using the Romberg's method भनेर भनेको छ। अनि यहाँनिर correct to the 4 decimal भने त हाम्रो नौलो कुरा भएन। 4 डेसिमलमा चाहिँ हामीले एन्सर चाहिँ निकाल्नु पर्नेछ, यानि कि हाम्रो तपाईँको डेसिमल भने चाहिँ 4 हुने भयो। अब त्यसपछि सोल्युसनमा given y x is equal to चाहिँ हाम्रो यहाँनिर दिएको फङ्सन भयो। त्यस पछाडि ए भनेको चाहिँ हाम्रो जहिले पनि लिमिटको स्टार्टिङ भ्यालु भनेको यो हुन्छ। त्यस पछाडि भनेको हाम्रो बी भनेको चाहिँ यो वाला भयो। त्यस पछाडि भनेको हाम्रो ए र बीको भ्यालु आयो। त्यस पछाडि इनिसियल्ली के गर्नु पर्यो भन्दाखेरि एनको भ्यालु चाहिँ एजुम गर्नु पर्यो। एन चाहिँ हामीले 2 लिने गर्छौँ सुरुमा। अनि यो 2 लिएपछि चाहिँ हाम्रो स्पेसिङको भ्यालु पनि आउँछ। स्पेसिङ भनेको एच हो। यो भने चाहिँ हाम्रो कसरी निकाल्छ भन्दाखेरि b minus a divided by n गर्छौँ। अब बी र ए को भ्यालु यहाँनिर दिएकै छ। त्यस पछाडि भनेको हाम्रो एन भनेको 2 भयो। यति गर्दाखेरि भने चाहिँ हाम्रो 0.5 आयो।
अब त्यस पछाडि भनेको हाम्रो स्पेसिङ पनि निस्किसक्यो। स्पेसिङ निस्किसकेपछि भने चाहिँ हाम्रो डाटा टेबल भर्ने काम गर्छौँ। डाटा टेबल भर्दाखेरि भने चाहिँ हाम्रो के के को डाटा हुन्छ भन्दाखेरि आईको हुन्छ, एक्सआईको हुन्छ, वाइआईको हुन्छ। आई भनेको इटेरेसन नम्बर हो, त्यसलाई सिरियल नम्बर भन्दा नि भइहाल्यो। एक्स भनेको चाहिँ हाम्रो लिमिट हो, यानि कि तपाईँको इन्ट्रिगेसनमा केबाट सुरु भएको छ भन्दाखेरि 0 देखि सुरु भएर 1 सम्म गएको छ, त्यही भएर हाम्रो यहाँनिर स्टार्टिङ भनेको 0मा हुन्छ, त्यसपछि इन्ड भनेको चाहिँ हाम्रो 1मा हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो कतिवटा डाटा भर्नुपर्छ भनेर पत्ता लगाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि 1 डिभाइड बाई के गर्छौँ भन्दाखेरि तपाईँको 1 डिभाइडेड बाई स्पेसिङ भनेको हाम्रो कति छ भन्दाखेरि 0.5 छ, त्यही भएर हाम्रो यसरी गरेर दुईवटा डाटा भर्नु पर्दो रहेछ भनेर चाहिँ यसरी पत्ता लाग्छ। यानि कि तपाईँको इटेरेसन नम्बर चाहिँ 0 देखि गएर 2 सम्म जान्छ भनेर पत्ता लाग्यो। अब त्यस पछाडि भनेको हाम्रो 0 स्टार्टिङ भइहाल्यो, त्यस पछाडि स्पेसिङ हाम्रो जति छ त्यो चाहिँ बढाउँदै जानुपर्छ 1 सम्म, यानि कि 0.5 भयो। अनि 0.5 मा फेरि अझै पनि 0.5 जोड्दा 1 भयो। अब त्यस पछाडि भनेको हाम्रो वाइआईको भ्यालु निकाल्नुलाई चाहिँ समस्याको कुरा भएन, किनकि हाम्रो यो न्युमेरिकल मेथडको जुन चाहिँ हाम्रो सब्जेक्ट सुरु गरेको हाम्रो लेक्चर छ त्यहीँबाट नै हामीले यस्तो भ्यालुहरू चाहिँ निकाल्दैछौँ। अब के गरौँ भन्दाखेरि त्यो वाइआई निकाल्नुको लागि चाहिँ हामी सुरुमा हाम्रो करेक्ट टु 4 डेसिमल भनेर यहाँनिर क्वेसनमा भनेको छ, त्यही अनुसार चाहिँ हाम्रो यहाँनिर डेसिमल चाहिँ फिक्स गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो सिफ्ट मेनु जान्छौँ, त्यस पछाडि भनेको हाम्रो 3 नम्बरमा चाहिँ के छ, नम्बर फर्मेट छ। अनि त्यस पछाडि 1 नम्बरमा फिक्स भनेको छ, फिक्स चाहिँ कतिमा गर्ने भन्दाखेरि 4 डेसिमलमा गर्ने, 4 टाइप गर्नु पर्यो। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि मेनुमा जान्छौँ। अनि त्यसपछि 9 नम्बरमा चाहिँ हाम्रो टेबल छ, टेबलमा चाहिँ हाम्रो यहाँनिर गिभन फङ्सन चाहिँ टाइप गर्ने काम गर्छौँ। गिभन फङ्सन भनेको हाम्रो 4 बाई 1 प्लस एक्स को स्क्वायर भयो। अनि त्यस पछाडि भनेको हामी जिएक्स चाहिँ हाम्रो 1 राखिदिउँ, अनि के 0 राख्दा नि केही फरक परेन त्यो चाहिँ। अब स्टार्टिङ भ्यालु भने चाहिँ हाम्रो एक्सको राख्नुपर्ने हुन्छ। स्टार्टिङ भ्यालु 0 देखि कहाँसम्म गएको छ भन्दाखेरि तपाईँको 1 सम्म गएको छ, त्यही भएर हाम्रो 0बाट स्टार्ट भयो। इन भनेको चाहिँ हाम्रो 1मा हुन्छ। त्यसपछि स्टेप भनेको चाहिँ हाम्रो स्पेसिङ हो। स्पेसिङ एचको भ्यालु चाहिँ कति छ भन्दाखेरि 0.5 छ, त्यही भएर चाहिँ हाम्रो 0.5 गर्छौँ। यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि सुरुको भ्यालु एफएक्सको हेर्नुपर्ने हुन्छ है त। यहाँनिर 4 आउँदो रहेछ सुरुमा भ्यालु, त्यसै गरेर हाम्रो अर्को भ्यालु भने चाहिँ हाम्रो 3.2, त्यसै गरेर हाम्रो 2 आउँदो रहेछ, यति लेखियो। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि युजिङ ट्रापेजोइडल रुल, ट्रापेजोइडल रुल जुन चाहिँ छ त्यही तरिकाले चाहिँ हामी भ्यालु निकाल्ने काम गर्छौँ। यहाँनिर आइएच लेखेको छ, आइएचको ठाउँमा हामी आरएच लेख्दा पनि केही फरक चाहिँ परेन। त्यस पछाडि भनेको हाम्रो ट्रापेजोइडल रुलको रुल चाहिँ के छ भन्दाखेरि एच बाई 2 हुन्छ। त्यसपछि स्टार्टिङको भ्यालु अनि अन्तिमको भ्यालुलाई जोड्छौँ अनि बाँकी रहेको भ्यालुलाई चाहिँ के गर्छौँ भन्दाखेरि 2ले मल्टिप्लाई गर्ने काम गर्छौँ। अब यहाँनिर चाहिँ तिनवटा मात्रै भ्यालु छ, त्यही भएर हाम्रो स्टार्टिङको भ्यालु यहाँनिर why not भयो है। Why नटको भ्यालु कति छ भन्दाखेरि 4 भइहाल्यो। त्यसै गरेर हाम्रो लास्टको भ्यालु भने चाहिँ हाम्रो वाइ टू छ, वाइ टूको भ्यालु चाहिँ कति छ भन्दाखेरि 2 छ। अनि त्यस पछाडि भनेको 2ले मल्टिप्लाई गर्नु पऱ्यो, कुनलाई बाँकी रहेको भ्यालुहरूलाई मल्टिप्लाई गर्ने, त्यो भने चाहिँ हाम्रो 3.2 मात्रै बाँकी छ एउटा। अनि यति गर्दाखेरि भने चाहिँ हाम्रो क्यालकुलेसन 3.1 आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो रुल अनुसार के गर्नु पर्यो भन्दाखेरि तपाईँको आइएच बाई 2 निकाल्नु पर्यो, यानि कि तपाईँको जुन चाहिँ हाम्रो स्पेसिङ 0.5 अहिले भर्खर यो निकालेको छ, यसलाई चाहिँ हाम्रो डिभाइड बाई 2 गर्नु पर्यो, त्यो भने चाहिँ हाम्रो एच बाई 2 हुन्छ। अनि त्यस पछाडि चाहिँ यहाँबाट फेरि ठ्याक्कै त्यही अनुसार भ्यालु निकाल्ने काम गर्छौँ है त। एच is equal to चाहिँ हाम्रो के भयो भन्दाखेरि एच बाई 2 गर्छौँ। एच बाई एच भनेको चाहिँ हाम्रो 0.5 आएको थियो, अब यसलाई चाहिँ हाम्रो डिभाइड बाई 2 गर्छौँ, त्यो भने चाहिँ हाम्रो 0.25 आयो, स्पेसिङको भ्यालु यति आयो। अब त्यस पछाडि भनेको हाम्रो सेम तरिकाले यो टेबल भर्ने काम गर्छौँ। आई भयो, एक्सआई भयो, वाइ भयो। अब त्यस पछाडि भनेको हाम्रो आई त हुने नै भइहाल्यो। एक्सआईको भ्यालु चाहिँ हाम्रो कहाँबाट स्टार्ट हुन्छ जहिले पनि भन्दाखेरि 0 देखि स्टार्ट गरेर हाम्रो अन्तिममा भने चाहिँ हाम्रो 1 नै हुनुपर्छ। अब 1सम्म पुग्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि 0.25 0.25 जुन चाहिँ हाम्रो स्पेसिङ आएको छ त्यो चाहिँ जोड्दै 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 जाने गर्छौँ। यहीँबाट चाहिँ हाम्रो कतिवटा डाटा बन्छ भनेर चाहिँ पत्ता लाग्छ, यानि कि हाम्रो 0 हुन्छ, 0.25 हुन्छ, त्यसपछि 0.25 नै जोड्दा 0.5 हुन्छ, त्यसै गरेर हाम्रो त्यसरी चाहिँ जोड्दै जोड्दै 1सम्म जान्छौँ। अनि वाइ निकाल्ने भने चाहिँ हाम्रो सेम तरिकाले अहिले भर्खरकै तरिकाले निकाल्ने काम गर्छौँ। टेबलमा जान्छौँ, फङ्सन हान्छौँ, फङ्सन हालेर हाम्रो त्यो भ्यालु निकालेर चाहिँ हाम्रो यति राख्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो आइएच बाई 2 निकाल्ने काम गर्छौँ। आइएच बाई 2 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो ट्रापेजोइडल रुल हो, ट्रापेजोइडल रुल लगाएर चाहिँ निकाल्ने काम गर्छौँ। यो H बाई 2 भनेको चाहिँ हाम्रो यही जुन चाहिँ स्पेसिङ आएको छ त्यही नै है त, 0.25 हुन्छ यसको भ्यालु। अनि त्यसपछि 2 त हुने नै भयो। अनि सुरुको भ्यालु why not भनेको हाम्रो कति छ भनेको 4 भइहाल्यो। वाइ 4 भनेको चाहिँ हाम्रो अन्तिमको भ्यालु, यो भने 2 भइहाल्यो। त्यसपछि 2ले चाहिँ बाँकी रहेको यो बिचको भ्यालुहरूलाई चाहिँ मल्टिप्लाई गर्ने काम गर्छौँ। यो भनेको ट्रापेजोइडल रुल भयो। अब यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 3.1312 आउँछ। अब यो दुईवटा भ्यालु आइसक्यो, यानि कि IH बाई 2, त्यसै गरेर हाम्रो IH value आइसक्यो। यो एकपल्ट फर्मुला हेऱ्यौँ, यो दुईवटा भ्यालु आइसक्यो। यो दुईवटा भ्यालु आएपछि भने चाहिँ हाम्रो के निकाल्छौँ भन्दाखेरि IH अनि त्यस कमा एच बाई 2 निकाल्ने काम गर्छौँ यो दुईवटा भ्यालुबाट। यो चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि एउटा फर्मुला छ। यो भने चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि 4i अनि एच बाई 2 माइनस एच अनि त्यस पछाडि भनेको एच गर्छौँ। यानि कि तपाईँको 4लाई चाहिँ यो भ्यालु मल्टिप्लाई गर्छौँ, यानि कि यो भ्यालु भयो। त्यस पछाडि भनेको हाम्रो अर्को भ्यालु चाहिँ जस्तोको तस्तै राख्ने काम गर्छौँ। 4 भयो, त्यस पछाडि भनेको यो भ्यालु भनेको 3.1312 भइहाल्यो। त्यसपछि माइनस के गर्नु पऱ्यो भन्दाखेरि एच गर्नु पऱ्यो। यो IH भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि यहाँनिर निकालेको 3.1 छ है त, 3.1 छ। अब यति मल्टिप्लाई गरेर यति क्यालकुलेट गरेर चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि डिभाइड बाई 3 चाहिँ गर्नु पऱ्यो त। त्यस पछाडि भनेको हाम्रो कति आउँछ भन्दाखेरि 3.1416 आउँछ। अब यो भ्यालु चाहिँ हामी केसँग कम्पेरिजन गर्छौँ भन्दाखेरि ठ्याक्कै यहाँनिर हेरौँ, यो भ्यालु अहिले भर्खर निकाल्यौँ, यो भ्यालु र यो भ्यालु चाहिँ कम्पेरिजन गर्छौँ। यदि यो भ्यालु र यो भ्यालु चाहिँ बराबर छ भने हाम्रो त्यहाँनिर न्युमेरिकल सकिन्छ। अब त्यसपछि कम्पेरिजन गरौँ है त, यानि कि तपाईँको यो भ्यालु अनि त्यसपछि भनेको यो भ्यालु भने त बराबर छ त, छैन नि होइन, डिफ्रेन्स छ। त्यही भएर चाहिँ हामी फेरि अझै के गर्छौँ भन्दाखेरि अरू भ्यालुहरू निकाल्ने काम गर्छौँ। Since IH H by 2 यो अनि त्यस पछाडि भनेको हाम्रो यो चाहिँ isn't equal to the IH by 2, यानि कि यो भ्यालुसँग बराबर छैन। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि फर्दर के जान्छौँ भन्दाखेरि एच is equal to चाहिँ हाम्रो एच बाई 4 जान्छौँ। यानि कि हाम्रो योभन्दा अगाडि एच बाई 2सम्म गएको थियो, अब चाहिँ हाम्रो एच बाई 4 गर्छौँ। यो भने चाहिँ हाम्रो एचको भ्यालु 0.5 छँदैछ, यसलाई चाहिँ हाम्रो 4ले डिभाइड गर्दाखेरि 0.125 आउँछ। अब त्यही अनुसार चाहिँ हामी डाटा भर्ने काम गर्छौँ यहाँनिर है। स्टार्टिङ भनेको हाम्रो जहिले पनि 0, एक्सको भ्यालु 0 हुन्छ अनि अन्तिम भनेको 1 नै हुन्छ। स्पेसिङ चाहिँ अब कति बढाउँदै जानु पऱ्यो भन्दाखेरि 0.25 बढाउनु पऱ्यो, 0.25 गर्नु पऱ्यो, फेरि 0.25 जोडेर चाहिँ हाम्रो यसरी चाहिँ 1सम्म जानु पऱ्यो। अनि त्यस पछाडि भनेको हाम्रो वाइको भ्यालु निकाल्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिधै योभन्दा अगाडिको जस्तो टेबलमा जान्छौँ। टेबलमा गएर चाहिँ हाम्रो यहाँनिर फङ्सन हान्छौँ। फङ्सन भने चाहिँ 4 बाई के छ भन्दाखेरि 1 प्लस यक्सको स्क्वायर छ। त्यस पछाडि भनेको हाम्रो यो भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो स्टार्टिङ भने 0देखि भएको छ, इन्ड भनेको 1बाट 1 हुन्छ। त्यसपछि स्टेप भने चाहिँ हाम्रो 0.125 छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालुहरू कति आउँदो रहेछ भन्दाखेरि सबै यहाँनिर भ्यालुहरू आउँछ है त, सबै भ्यालु आउँछ। लास्टमा भने चाहिँ हाम्रो 2 नै आएको छ। यदि हाम्रो यो लास्टको भ्यालु आएन भने चाहिँ हामी डाइरेक्ट के गर्न सक्छौँ भन्दाखेरि तपाईँको लास्टको भ्यालु आएन भने चाहिँ हाम्रो यो फङ्सन त छ नि त है, फङ्सन भने चाहिँ हाम्रो 4 बाई 1 प्लस एक्सको स्क्वायर छ। त्यस पछाडि भनेको हाम्रो क्याल्क गर्छौँ अनि त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु 1 हाल्दाखेरि चाहिँ यो भ्यालु नआएको हो नि त, त्यही भएर चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ 1 राखिदिन्छौँ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 2 नै आउँछ। यदि हाम्रो योभन्दा अगाडिको जुन चाहिँ न्युमेरिकल गरेको थियो त्यस्तो त्यहाँ चाहिँ आएको थिएन कि, त्यही भएर चाहिँ मैले यो यसमा पनि आएन भने चाहिँ यसो गर्नु भनेर चाहिँ सिकाएको मात्रै हो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो ट्रापेजोइडल रुल लगाउँछौँ। ट्रापेजोइडल रुलबाट चाहिँ हामी यहाँनिर भ्यालु निकाल्ने काम गर्छौँ। यो भने चाहिँ हाम्रो कति आउँदो रहेछ भन्दाखेरि 3.1390 आउँदो रहेछ। अब यति आएपछि भने चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि यहाँनिर फर्मुला हेरौँ। अहिले भर्खर निकालेको भ्यालु भनेको यसको हो। अब त्यस पछाडि भने चाहिँ हाम्रो यो र यसको दुईवटाको सहायताले चाहिँ यो भ्यालु निकाल्ने काम गर्छौँ है त। हेरौँ एकपल्ट यहाँनिर I H by 2 भयो, त्यस पछाडि भनेको एच बाई 4को यसमा चाहिँ हाम्रो रोम्बक्स फर्मुला लगाइदिन्छु। यो फर्मुलामा चाहिँ हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि 4लाई चाहिँ केले मल्टिप्लाई गर्छ भन्दाखेरि यो लास्टको भ्यालु छ नि, यो एच बाई यो दुईवटामा एच बाई 4 छ, यसको भ्यालुलाई चाहिँ 4ले मल्टिप्लाई गर्छ अनि यो एच बाई 2 भने चाहिँ हाम्रो जस्तोको तस्तै राख्ने गर्छ, यानि कि तपाईँको यसको भ्यालु चाहिँ जस्तोको तस्तै गर्छ। त्यसपछि भनेको डिभाइड बाई 3 हुने भयो त। भनेपछि हाम्रो एच बाई 4को भ्यालु भने चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 3.139 आएको छ। यसलाई चाहिँ 4ले मल्टिप्लाई गर्यो। त्यस पछाडि भनेको एच बाई 2को भ्यालु चाहिँ हाम्रो कति निकालेको थियौँ भन्दाखेरि 3.1312 आएको थियो।
यति क्यालकुलेट गरेपछि भने चाहिँ हाम्रो भ्यालु कति आयो भन्दाखेरि 3.1416 आयो। यो भ्यालु चाहिँ हाम्रो कहाँसँग म्याच भयो भन्दाखेरि तपाईँको यहाँ माथि हेर्नु एकपल्ट, यो आई अनि एच बाई टूको भ्यालु भने चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि 3.1416 आएको थियो। त्यसै गरेर हाम्रो यहाँनिर भ्यालु पनि 3.1416 आयो। त्यही भएर चाहिँ हाम्रो यहाँनिर स्टप गर्नु सकिन्छ न्युमेरिकललाई। अब चाहिँ के लेख्नु पर्यो भन्दाखेरि तपाईँको यहाँनिर here I H by two is equal to चाहिँ हाम्रो के भयो भन्दाखेरि अहिले भर्खर निकालेको I H by two अनि एच बाई फोरको भ्यालु चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि 3.1416 आएको थियो। त्यही भएर चाहिँ हाम्रो कन्क्लुजनमा चाहिँ के लेख्छौँ भन्दाखेरि the calculation is shown in the following table, यानि कि तपाईँको आई सुरुको भ्यालु भने चाहिँ हाम्रो आइएचको भ्यालु 3.1 थियो। त्यसै गरेर हाम्रो I H by टूको निकालेको थियो अनि I H by फोरको निकालेको थियो। यो दुईवटा सबै तिनवटाको भ्यालु निकाल्यो अनि यसको दुईवटाबाट हाम्रो एउटा भ्यालु निकालेको थियो। त्यसै गरेर हाम्रो यो दुईवटाको भ्यालु चाहिँ हाम्रो यहाँनिर आएको थियो। यो दुईवटा म्याच गरेपछि भने चाहिँ हाम्रो यहाँनिर लास्टमा चाहिँ यो नै भ्यालु आयो भनेर चाहिँ यसरी देखाउने काम मात्रै गर्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हामी डेरिभेटिभ पोर्सनतिर लाग्छौँ, यानि कि डिफ्रेन्सिएटिङ कन्टिन्युस फङ्सन भनेर जुन चाहिँ हाम्रो यहाँनिर तिनवटा टपिक दिएको छ, यो तिनवटै टपिकको न्युमेरिकल लिएर आउने नै छु छिट्टै। त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। हस्त, बाई बाई।